आन्दोलन जारी छ, जारी छ, जारी छ। पहिचानको आन्दोलन जारी छ, जारी छ, जारी छ। जिन्दाबाद, जिन्दाबाद।
सङ्घीयताको नाममा, वित्तीय सङ्घीयताको नाममा, यसको नाममा, त्यसको नाममा नेपाललाई अरबौं अरब दियो। उनको शब्द थियो, त्यहाँका फ्रड नेता भनेको जाली फटा नेताहरूले सबै भ्रष्टाचार गरेर खाए, विकास गरेन, अब दिँदैन भनेर अमेरिकाको राष्ट्रपति ट्रम्पले भन्नुभयो। दात्री राष्ट्रहरूले पनि नेपाल जस्तो भ्रष्ट नेताहरू भएको देशमा सहयोग गरेर अनुदान दिएर विकास हुँदैन भनेपछि नेपाल संसारकै भ्रष्ट देश बनायो कांग्रेस कम्युनिस्ट। आज कमिसन तन्त्र बिचौलिया, आज राज्य कसले गर्छ? बिचौलियाले गर्छ। क्रोनिक क्यापिटलिजमको डेभलप भइरहेको छ। कमिसन तन्त्रमा फसेको छ देश। विकास भनेको त्यही, सुशासन छैन, शिक्षा भ्रष्ट भएको छ, स्वास्थ्य सेवा जनतालाई पुर्याउन सकेका छैन, त्यहाँ व्यापारीकरण भएको छ, कृषि चौपट छ, उद्योग धन्दा सब बेचेर खाइसके, पर्यटन र जलस्रोतको विकास हुन सकेका छैन। यो देश आर्थिक रूपले दलदलमा फसाएको कांग्रेस कम्युनिस्टले फसाइसकेको छ। अनि तिनले त्यस्ता बुद्धि भएकाले पहिचानलाई दबाउने काम नगरी के गर्थे? अरूको प्रतिनिधित्वलाई अस्वीकार गर्ने कार्यवाही के गर्छ? यो त भ्रष्ट मानसिकताको उपज न हो। त्यस कारणले अब चाहिँ के हो भन्दाखेरि सबैले विकल्प सोच्नुपर्छ। गणतन्त्रको विकल्प, सङ्घीयताको विकल्प राजतन्त्र दुनियाँमा कहीँ पनि हुँदैन। राजतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, राजतन्त्रको विकल्प गणतन्त्र हुन्छ, एकात्मक प्रणालीको विकल्प सङ्घीय प्रणाली हुन्छ, तर लोकतान्त्रिक गणतन्त्रको विकल्प हुँदैन। त्यो भित्र जसले गल्ती गरेका छ त्यसलाई सच्याउनु पर्छ, नभए जनताले ठेगा लाउनुपर्छ। त्यही हो त्यसको विकल्प। जनताले ठेगा लाउने नै विकल्प। त्यहाँ हरेक क्षेत्रमा अराजकतै अराजकता बनिएको छ। त्यस कारणले एकपटक आन्दोलन भयो, हामी लड्यौँ, हाम्रा पूर्वजहरूले लडे, राणाशाहीलाई फाले, हामी लड्यौँ, निरङ्कुश पञ्चायत फाल्यौँ, हामी लड्यौँ, राजतन्त्र फालेर गणतन्त्र ल्यायौँ। अब एकपटक लडौँ, भ्रष्ट तन्त्रलाई फालौँ, लोकतन्त्रलाई फालौँ, सङ्घीय गणतन्त्र र साथै पहिचानको राजनीतिलाई संस्थापित गर्न, स्थापित गर्न अब अर्को लडाइँ लड्नुपर्छ। पहिचानको राजनीतिलाई स्थापित गर्न बिना सङ्घर्षले हुँदैन। त्यसको लागि या त अस्तित्व रहन्छ, पहिचान कायम हुन्छ, या त लड्दै लड्दै गएर अन्तिमसम्म लडिन्छ भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि त्यो राम्रो जान्छ। र अनि अर्को कुरा, जहाँ विभिन्न समुदायको बीचमा विभेद हुँदैन, जहाँ एकता र समानता छ, तरक्की विकास हुन्छ। एकपटक त्यो भनौँ यहाँलाई थाहा छ, सिङ्गापुर 1965मा मलेसियाबाट अलग बनाइएको हो नि। सिङ्गापुर अलग हुन खोजेको थिएन। यो खत्तम, यो विकृत भएको ठाउँ, झन्झटिलो ठाउँ, पिछडिएको ठाउँ किन राख्ने, बेकारमा हेरेको छ भनेर अलग गरियो। अनि त्यो अहिले आएर संसारको समृद्ध भयो। त्यो भन्दै क्रममा देङ सियाओपिङ राष्ट्र प्रमुखको हैसियतले सिङ्गापुर आउँदाखेरि ली क्वान युलाई सोधेछ, तपाईले यस्तो समृद्ध राम्रो सिंगापुर कसरी बनाउनु? चाइनालाई पनि हामी यस्तै बनाउन खोजिरहेका छौँ। यसको रहस्य के हो? सिंगापुरमा तीनटा मुख्य समुदाय हो, एउटा चाइनिज, एउटा भारतीय, एउटा मलय। पहिला यी तीन समुदाय लड्दै थिए, दरिद्र। उनले के भन्यो भन्दाखेरि विभिन्न समुदायलाई बराबरको अवसर, बराबरको अधिकार, बराबरको प्रतिनिधित्व, उनीहरूको भाषामा शिक्षा दिने कार्य र एकता कायम गर्ने कार्य हो पहिलो आधार विकास। यदि त्यहाँ भेदभाव गरेको भए ध्वस्त हो। दोस्रो उनले भने राम्रो शिक्षा, राम्रो क्वालिटीका एजुकेसन दियो, यहाँका जनतालाई उनीहरूले सिंगापुर बनाए। तेस्रो उनले भने भ्रष्टाचारको नियन्त्रण र सुशासन। सुशासन, राम्रो शिक्षा देऊ, सुशासन कायम गर र विविधतामा एकता र समानता कायम गर, विकास आफै हुन्छ। नेपालमा के छ? सुशासनको ठाउँमा के आयो? कुशासन, शिक्षा ध्वस्त छ, अनि जातीय भेदभाव, सामुदायिक भेदभावले प्रेरित पार्टीहरू सरकारमा छ। अनि यो मुलुक बन्छ, विकास हुन सम्भव छ? छैन। त्यस कारणले त्यसको विकल्प पनि सोच्न जरुरी छ। जहाँ सुशासन, जहाँ राम्रो शिक्षा र स्वास्थ्यको प्रबन्ध, जहाँ सबैलाई सबैको पहिचानलाई मान्यता दिँदै सबैलाई देशको राज्यको स्रोत साधन प्रतिनिधित्व र अधिकारमा समान भागीदारी गराएर आपसी एकतालाई दह्रो बनाउने हो भने नेपाल समृद्ध मुलुक बन्नमा कुनै शङ्का समय लाग्दैन। त्यतिको आधार हामी कहाँ छ कि नेपाललाई संसारको समृद्ध मुलुक बनाउन सकिन्छ। तर बिचौलियाहरूको चक्करमा, कमिसनको चक्करमा उद्योग धन्दा बेचेर अनि आफ्नो पहिचान अरूमाथि लादेर देश बन्दैन, बनाउन सक्दैन। यो अवस्थामा पुर्याएका छन्। यिनले पहिचान मात्रै मेटाउने कोसिस गरेन, देशलाई नै बर्बाद गर्ने कार्य गरेका छन्। आजकल त अरूहरूले छर छिमेकीले पनि पत्याउन छोडिसके। नेपालको हालत के छ भन्दाखेरि विभिन्न मुलुकमा जान्छ, यो बनाइदियो, यो गरिदियो भनेर, अनि उनीहरूले भन्छन् विदेशी, तिमीहरूको देशमा त्यत्रो जल स्रोत छ, बिजुली निकालेर बेच न, हामी किनिदिन्छौँ, धनी भइहाल्छ नि। त्यत्रो राम्रो कृषि भूमि छ, उब्जाऊ न, हामी किनिदिन्छौँ, धनी भइहाल्छ नि। त्यत्रो पर्यटन छ सम्भावना, त्यसलाई अगाडि बढाउन हामी पैसा दिइहाल्छौँ। यत्रो हुँदा हुँदै किन माग्न आएको, मगर्ने मागी खाने आदत भयो कि क्या हो भनेर विदेशी दात्रीहरूले पनि अब हेर्छ, हेरेर पठाइदिन्छ। यो अवस्थामा 35 वर्षको पहिला पनि गतिलो त थिएन, तर यतिको उदान्त भइसकेको पनि थिएन। जुन अहिले बनाएका छन् त्यही हुन् कांग्रेस कम्युनिस्टहरू। त्यस कारणले चाहिँ के हो भने वैकल्पिक चिन्तन र अभ्यास र मुलुक बनाउने, मुलुक नेपाल मुलुकलाई बनाउने हो भने पहिचानको मान्यता र पहिचानको राजनीतिलाई स्थापित नगरिकन बन्दैन। बाटो त्यहीबाट जान्छ। पहिचान सबैको काम हुँदा युनिटी हुन्छ, युनिटीमा स्ट्रेन्थ हुन्छ, रिप्रेजेन्टेसन हुन्छ, जस्टिस हुन्छ, अनि मुलुक नबनिकन के भन्छ? तर जबसम्म नेपालमा उही राजा महेन्द्रकालमा देखि अगाडिदेखि नै आएका हो, एउटै जाति, एउटै भाषा, एउटै देशको नीति, राजा महेन्द्रको नीतिमा जबसम्म यो देशका सांसदहरू रहन्छ, देश बन्दैन, अगाडि बढ्न सक्दैन। यो निश्चित छ। त्यस कारणले विकासका बाधक यिनीहरू, अरू होइन। र यो पहिचानको आन्दोलन, पहिचानको राजनीति अहिलेको युगको राजनीति हो। कम्युनिस्टहरूलाई म सोध्छु, के हो कम्युनिस्ट भने? साम्यवाद। जनजाति शोषित रहेर, दलित दलितै रहेर, मधेसी हेपिएर अनि कस्तो साम्यवाद हुन्छ? अनि भाग्छन् फेरि। न समाजवाद हुन्छ, न साम्यवाद हुन्छ, न लोकतन्त्र हुन्छ। जहाँ विभेद, असमानता, अन्याय हुन्छ त्यहाँ लोकतन्त्र पनि हुँदैन। जहाँ सामाजिक न्याय हुँदैन त्यहाँनिर समाजवाद त हुनै सक्दैन। समाजवाद भनेकै स्वतन्त्रता, समानता र सामाजिक न्याय भएको प्रणाली हो। जहाँ स्वतन्त्रता छैन, समानता छैन, सामाजिक न्याय छैन, विविध सांस्कृतिक समुदायहरूको पहिचानको मान्यता छैन, अनि कहाँबाट समाजवाद आउँछ? यो सब ठगी खाने भाँडो मात्रै हुन्छ। यो भ्रमबाट जनतालाई मुक्त गर्न सक्ने, पहिला आफू मुक्त हुने अनि अरूलाई मुक्त पार्ने। र यो पहिचानको आन्दोलनलाई निरन्तर जारी राख्ने जनता समाजवादी पार्टी पहिचानको लडाइँ लड्दै अगाडि बढ्दै जान्छ, तयार छ, अगाडि बढौँ, यहाँहरू पनि तयार हो। र यो सङ्घर्ष अब रोकिँदैन, अगाडि बढ्छ। के भन्दै म यहाँहरूसँग बिदा चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई र आयोजक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। जय किराँत, जय लिम्बुवान, जय मधेस, सबैको जय होस्। धन्यवाद।
लामो समयको महानुभावहरू यहाँनिर देखिराख्नु भएको छ जनता समाजवादी पार्टीका अध्यक्ष।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। कोशी नाम खारेज गर, कोशी नाम खारेज गर। केबल कार चाहिँदैन, केबल कार खारेज गर, केबल कार खारेज गर, केबल कार खारेज गर। कोशी नाम चाहिँदैन, जिन्दाबाद, जिन्दाबाद। जसपा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जसपा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ल आदरणीय दर्शक महानुभावहरू, जसपा नेपालको यो कार्यक्रममा विभिन्न पार्टी कार्यकर्ताहरूको उपस्थिति र यहाँनिर नारा तपाईँहरूले सुनिरहनु भएको छ। अहिले यो धरानको शिक्षा सदन स्कुल अगाडि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो किसिमको पार्टी कार्यकर्ताहरूको भव्य उपस्थिति यहाँनिर रहेको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
यो माथिल्लो ढोकाबाट छिर्न सक्नुहुन्छ। यो माथिल्लोपट्टिबाट छिर्दा हुन्छ है सबै साथीहरूलाई।
यो किसिमको अत्यन्तै ठुलो यहाँनिर पार्टी कार्यकर्ताको उपस्थिति रहेको छ।
कोही अघिल्लो बाटोबाट र कोही माथिल्लोबाट छिर्न सक्नुहुन्छ र एकजना गएर प्राविधिक कक्षमा गएर फोन खोलिदिनु होला, भित्र जानुहुन्छ।
विशेष किन भन्ने कुरा पनि यहाँनिर म आधिकारिक जानकारी दिनेछु दर्शक महानुभावहरू। यो किसिमको जसपा नेपालले दोषी प्रदेश खारेज गर लगायतका यहाँनिर नारा लगाएको पनि तपाईँहरूले देख्नुभएको छ।
सबैजना कार्यक्रम हलमा आइदिनु होला सबै साथीहरूलाई।
विशेष गरेर सदन सभा भवनमा यो विशेष मानिसहरू जसपा नेपालको द्वारा पनि यहाँनिर
हाम्रो पार्टीले
यो यहाँको
कार्यक्रम कार्यक्रम
बाहिर यहाँनिर
भन्ने विषयमा आज हामी यहाँ मन्थन गर्छौँ।
यहाँभित्र विभिन्न उनीहरूलाई
पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यूकोबाट हामी धेरै कुराहरू सुन्नेछौँ। साथै हाम्रो माझ सहअध्यक्ष रकम चेम्जोङज्यू हुनुहुन्छ, उहाँकोबाट पनि हामीले धेरै कुराहरू सुन्नेछौँ। र आज हामीसँग लेखक, विश्लेषक, विद्वान वक्ता खगेन्द्र सङ्ग्रौलाजी पनि उपस्थित रहेको छ, उहाँको पनि कुरा हामी सुन्नेछौँ। र हामी आज यहाँबाट पहिचानको आन्दोलनको लागि निरन्तर लाग्ने, निरन्तर अगाडि बढ्ने प्रतिबद्धताका साथ हामी बाहिर निस्किनेछौँ।
यहाँनिर जसपा माग 1 नम्बर परिचालन नाङ्गेको कार खारेज तथा पहिचान आन्दोलनको कार्यविधि विषयको विषयमा
सम्पूर्ण साथीहरूलाई व्यवस्थित रूपमा बसिदिनुको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
यहाँनिर यो हाम्रो आदरणीय खगेन्द्र सङ्ग्रौलाजीको उपस्थिति पनि यहाँ रहेको छ। साथै त्यसै गरेर दर्शक महानुभाव, जसपा नेपालले विशेष कोशी नाङ्गेको खारेजको विषयमा यो मान्छे कार्यक्रम आह्वान गरेको छ। तपाईँहरूले हेर्दै निरन्तर हेरेर यहाँनिर ठुलो कार्यकर्ताहरूको ठुलो उपस्थिति उपस्थित रहेको देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो जनता समाजवादी पार्टी नेपालको तर्फबाट यो किसिमको भव्य
स्वयंसेवक साथीहरू, सम्पूर्ण हाम्रो साथीहरूलाई म प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र सिंह थेकिङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी वक्ताको रूपमा अतिथि आसन ग्रहण गरिदिनुको लागि नेपाल जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङ्गाज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी वक्ताको रूपमा अतिथि आसन ग्रहण गरिदिनुको लागि म केबल कार खारेजी सङ्घर्ष समितिका संयोजक श्री लिङखिमज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव, संविधान सभाका सदस्य माननीय राजकुमार राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव लाखपा शेर्पाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म जसपा नेपालका कार्यकारिणी सदस्य डाक्टर के के राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि म जसपा नेपालका कार्यकारिणी सदस्य तथा विदेश विभाग प्रमुख अर्जुन थापाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी जनता समाजवादी पार्टी नेपालका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई म यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनुको लागि र म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। खुवाइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र टेक्निसियन साथीहरूलाई राष्ट्रिय गान बजाइदिनुको लागि म हार्दिक आग्रह गर्छु। पुनः सहभागी मित्रहरूलाई हामीलाई यहाँसम्म ल्याइपुर्याउन सुन्न चाहन्छु। तसर्थ म ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुका लागि यस कार्यक्रमका प्रमुख वक्ता जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष पूर्व उपप्रधानमन्त्री माननीय उपेन्द्र यादवज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। ताली बजाएर कार्यक्रमलाई उद्घाटन तपाईँहरूले पनि उद्घाटन गरिदिनुको लागि।